हाम्रा मेयर साहबले भनिसक्नुभयो, यो चारवटा पालिकामा वास्तवमा दुईटा उद्योग छन्। ती उद्योग सञ्चालन गर्दाखेरि त्यहाँ किसानहरूको जीवनमा परिवर्तन भएको छ भन्ने कुरा हामी पनि महसुस गरेको छौँ। र कृषि ज्ञान केन्द्रले पनि बढीभन्दा बढी उत्पादन कसरी गर्न सकिन्छ त्यसका कुराहरू हामीलाई, हाम्रा किसानहरूलाई सिकाइरहेको छ। त्यसमा हरेक पालिकाले त्यही अनुसार अगाडि बढेको छ। तर त्यो गर्दाखेरि बढीभन्दा बढी फाइदा लियो भने त्यसको असर अलिकति कतातिर गइरहेको छ भने त्यो हामी पनि समयमा सोच्यौँ भने पक्कै नै हामी निरोगी हुन सक्छौँ। किन भन्दाखेरि हाम्रा पुर्खाहरूले त्यही जग्गामा उत्पादन गरेर गए र उनीहरूको आयु सरदर 100 वर्षसम्म थियो। अहिले हाम्रो आयु कति छ त्यो हामीलाई थाहा छ। र किन भन्दाखेरि यो सबै खानपिनले गर्दाखेरि हो। त्यति बेला हाम्रा पुर्खाहरू एकदम अर्ग्यानिक उत्पादन गर्थे, घरमा दही दुधको पर्याप्त मात्रामा थियो, माछा मासु त्यो हिसाबमा। अहिले हामी कम समयमा बढी उत्पादन गर्दैछौँ। त्यसैले सायद मलाई लाग्छ यो कुरा हामी सबैमा त्यो असर परिरहेको जस्तो छ। र किन भन्दाखेरि अहिले जुन उखुको कुरा हामी अहिले गरिरहेका छौँ, मलाई लाग्छ उखु उत्पादन गरेका किसानहरूले जुन मिल या हाम्रो कृषि ज्ञान केन्द्र उहाँहरूले जुन सिफारिस गरेका उखुहरू हामी लगाइरहेका छौँ, धेरै उखुमा अहिले रोग सरेको छ। त्यो रोग सरेका उखुलाई हामीले केही न केही मात्रामा कीटनाशक औषधि हाल्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो समाजमा हामीमा परिवर्तन के असर पारिरहेको छ। त्यसैलाई ती कुराहरूलाई कसरी हामी निर्माण गर्न सक्छौँ, मलाई लाग्छ जबसम्म हामी किसानलाई उनीहरूलाई प्राङ्गणिक कुरामा अलिकति ध्यान दिन सक्यौँ भने यो मिलले पनि सायद गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सब्सिडी किसानलाई दिनुपर्छ र त्यही किसिमको अलिकति किरासँग लड्न सक्ने जस्ता उखुहरूको बिउहरू उत्पादन गर्न सक्यो भने, त्यस्ता गर्यो भने पक्कै नै हामी त्यस्ता कुराबाट बच्न सक्छौँ। र किसानहरूलाई बढीभन्दा बढी उत्पादन गर्नको लागि जैविकतिर हामी अलिक ध्यान दियो भने किसानले उतातिर हामी उन्नत गर्न सक्यो भने हाम्रा कम्पनीहरू जुन फ्याक्ट्रीहरू छन् तिनीहरूलाई पनि गर्न सक्यो भने पक्कै हामी सफल हुन सक्छौँ। त्यही प्रकार हामी चाहिँ तरकारी बारी लगाइरहेका छौँ। सम्पूर्ण तरकारी बारीमा कृषि ज्ञान केन्द्रले पनि जैविकतिर अलिकति ध्यान दियो भने, यो रासायनिकतिर अलिकति न्यूनीकरण गर्न गयो भने पक्कै नै हामी सफल हुन्छौँ भन्ने कुरा मलाई लाग्छ। यसको लागि हामीले मात्र गर्न सक्दैनौँ, स्थानीय सरकारले सक्दैनौँ, आफ्नो क्षमतै छैन। त्यसलाई प्रदेश र सङ्घीय सरकार लगायत सम्पूर्ण हामी एक आपसमा सहयोग गरेर गयो भने पक्कै नै केही न केही हामी गर्न सक्छौँ। त्यसैले बढीभन्दा बढी फाइदा पनि लिनुपर्छ र यहाँका जुन उर्वर माटो छ त्यसलाई कसरी हामी पछिका भावी पुस्ताले कसरी हस्तान्तरण गर्न सक्छौँ त्यसको लागि हामी अहिले नै सोच्यौँ भने कहिले पनि गर्न सक्दैनौँ। त्यसैले अहिलेदेखि हामी सोच्यौँ भने त्यसलाई अलिकति उर्वर शक्तिलाई जगाउनको लागि हामीले त्यसमा के के गर्न सकिन्छ त्यसको लागि कृषि ज्ञान केन्द्र लगायत सम्पूर्ण सहयोग गरेर पक्कै हामी सफल हुन्छौँ भन्ने कुरा मैले अनुरोध।